भइसक्यो भइसक्यो भइसक्यो।
नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम लोक झङकारमा। कार्यक्रम लोक झङकारमा प्राविधिक मित्र सागर खड्काको साथमा म कार्यक्रम प्रस्तोता केदार अनुरागी उपस्थित भइसकेको छु। कार्यक्रम लोक झङकारमा हामी विशेष गरी नेपाली लोकगीत, नेपाली लोक संस्कार र नेपाली सिङ्गो साङ्गीतिक आकाशमा रहेर कुराकानी गर्नेछौँ। आज यसै क्रममा हामी खोटाङ जिल्लामा जन्मिनुभएका यस्तो हस्तीहरू हामीसँग हुनुहुन्छ जो
सकेको छैन इन्टरभ्यूमा।
नेपाली सङ्गीतमा निरन्तर रूपमा जीवन समर्पण गर्दै अगाडि बढिरहनु भएको छ, जो लामो समयदेखि विभिन्न खालका एउटा नेपाली साङ्गीतिक भूमिमा टिकिएर नेपाली साङ्गीतिक क्षेत्रलाई अझ बलियो बनाउने उद्देश्यले लागिराख्नु भएको छ। उहाँहरू हुनुहुन्छ आदरणीय दाई नेपाल आइडल सिजन पहिलोका विनर हुनुहुन्छ अथवा फर्स्ट हुनुहुन्छ बिक्रम राई, र यसै गरी हामीसँग हुनुहुन्छ पालो स्टारका विनर रोशन राई हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रम लोक झङकारमा स्वागत छ।
धन्यवाद।
Thank you.
बिक्रम दाई, तपाईँ लामो समयदेखि नेपाली लोक सङ्गीतमा हुनुहुन्छ, नेपाली सिङ्गो साङ्गीतिक आकाशमा हुनुहुन्छ। खासमा कस्तो छ माहौल नेपाली साङ्गीतिक आकाशको?
लोक सङ्गीतमा भन्दा पनि म समग्र सिङ्गो नेपाली सङ्गीतमा आफ्नो एउटा चाहिँ पहिचान बनाउने तर्खरमा भनौँ न, एउटा हिसाबले सङ्घर्ष गरिरहेको एउटा सङ्घर्षशील गायक सङ्गीतकार हुँ भन्न रुचाउँछु आफूलाई। नेपाली साङ्गीतिक आकाश एकदमै अहिले चाहिँ हुन्छ नि,
हजुर
एक्ज्याक्टली मेरो भाषामा भन्दाखेरि चाहिँ सकारात्मक भएर म भन्छु, एकदमै राम्रो छ र सधैँ राम्रो हुन्छ।
हजुर हजुर
जस्तो कि नारायण गोपालको पालामा गोल्डेन एउटा चाहिँ एउटा ऊ थियो, त्यो बेला चाहिँ एउटा जुन एउटा गोल्डेन थियो त्यो बेलाको स्थिति भने अहिले चाहिँ झन् जायमान भएको छ।
हजुर
यो प्रविधिको विकाससँगै गीत सङ्गीतको यो जुन किसिमको एउटा चाहिँ माहौल छ त्यो चाहिँ संसारभर फैलिएको छ जस्तो लाग्छ मलाई।
हजुर। अनि हाम्रो रोशन सर, रोशन दाई हुनुहुन्छ, उहाँ चाहिँ लामो समयदेखि एउटा पालो स्टारको विजय हासिल गरेर पनि लामो समयदेखि निरन्तर रूपमा सङ्गीत क्षेत्रमा हुनुहुन्छ। के छ तपाईँको चाहिँ नेपाली साङ्गीतिक आकाशमा?
अब साङ्गीतिक क्षेत्रमा म चाहिँ गायन, अब नेपाली समग्र सङ्गीतमै समर्पित छु। मेरो अब करियरै मैले सङ्गीतलाई सुम्पेँ, किनकि अब सुरुदेखि जानेदेखि नै अब गीत सङ्गीतलाई सुन्दाखेरि नबुझिकनदेखि नै मैले गीतलाई गाउने, सङ्गीतको पछाडि लाग्ने, यानि कि त्यतिखेर मलाई याद पनि थिएन कि सङ्गीत के हो भन्ने कुरा।
हजुर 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 हजुर
त्यो सुनिन्थ्यो गीत होइन, अग्रजहरूको, त्यो सुनेर चाहिँ हामी लागेको। त्यसले गर्दाखेरि अहिलेको माहौलमा हेर्दाखेरि चाहिँ टेक्नोलोजीले एकदमै धेरै चाहिँ फड्को मार्यो होइन। त्यसले गर्दाखेरि एकदम खुसी लाग्छ कि आफूले गरेको जुन साङ्गीतिक कार्यहरू सजिलैसँग श्रोताहरू सामु, दर्शक सामु हामीले पस्किन पाउँछौँ, त्यो एकदमै गर्व लाग्छ। र अर्को कुरा के छ भनेदेखि अलिकति अब आर्थिक हिसाबले, कमाउने हिसाबले चाहिँ, व्यावसायिक हिसाबले चाहिँ अलिकति फेरि हामीलाई मार्का परेको हो कि जस्तो पनि लाग्छ कि, किनकि सङ्गीत फ्रीमै चाहिँ सुन्नु पाए त होइन, तर पनि पहिले जस्तो, पहिले चाहिँ अब किनेर सुन्नुपर्ने जमाना थियो भने अहिले चाहिँ अब अहिले पनि हुन त प्रविधिलाई हामीले पैसै तिरिरहेको छौँ टेक्नोलोजीलाई, तर सजिलोसँग हेर्न पाइन्छ।
एकदम एकदम हजुर।
त्यसले गर्दा विकास भइरहेको छ, एकदम खुसी लाग्छ।
अनि हाम्रो आदरणीय व्यक्तित्व जो नेपाल आइडल हुनुहुन्छ, अनि के छ तपाईँको विचारमा चाहिँ हाम्रा नेपाली लोक सङ्गीत, नेपाली लोकबाजा र नेपाली लोक संस्कारलाई तपाईँ कसरी लिनुहुन्छ?
सर्वप्रथम लोक भन्ने बित्तिकै त्यो खास स्थानमा बसोबास गर्ने सम्पूर्ण जनतालाई बुझिन्छ लोक भन्ने बित्तिकै। यो कारणले गर्दा त्यो खास एउटा चाहिँ समुदायले गाउने भाका उकाली ओह्राली गर्दा, भन्ज्याङ चौतारी गर्दा भनौँ न, मेलापात गर्दा जुन त्यहाँको जनमानसले गाउने गीत लोक सङ्गीत हो।
हजुर हजुर
यो कारणले गर्दाखेरि लोक आफैमा चाहिँ एउटा पूर्ण सङ्गीत हो।
हजुर
लोकलाई यसरी परिभाषा गर्न मिल्छ कि जनमानसको ओठमा जिब्रोमा झुन्डिएको एउटा भाका लोक हो, विशेष ठाउँको, विशेष चाहिँ समुदायको, विशेष भूभागको, विशेष भूगोलको।
हजुर हजुर हजुर
यो कारण लोकलाई यसरी बुझ्न म आफू बुझ्दछु र सम्पूर्ण आम श्रोताहरूले पनि लोकलाई यसरी बुझ्नु हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। पक्कै पनि नेपाली लोक सङ्गीत भनेको पक्कै पनि गाउँघरमा मेलापात गर्दा, घाँस थपेर जाँदा गाइने आफ्नो आफ्नो किसिमको भाका अथवा गाउँघरबाट उत्पादित भएका लोकसङ्गीत र लोकधुन नै लोकसङ्गीत हो भन्ने तपाईँको। अब हामी कार्यक्रम लोक झङकारको सुरुवाती चरणमै छौँ। एउटा मिठो गीत हजुरले गाउनुहुन्छ कि या आदरणीय दाई हुनुहुन्छ रोशन दाई, यहाँहरू दुवैजनाको एउटा मिठो आवाजमा हामीले गीत सुन्नेछौँ।
विशेष रोशन दाई एउटा राम्रो सिङ्गर मान्छु म र हाम्रो कन्ट्रिब्युसनमा धेरैवटा गीतहरू भइसकेको छ।
हजुर
विशेष गरेर हामीले एउटा राम्रो खोटाङको आफ्नो जन्मभूमिको लागि पनि गीत बनाएको थियौँ।
हजुर
यो त छँदैछ। अहिले हामीले एउटा पूर्वेली लोकलयमा आधारित हाम्रो चाहिँ नि पूर्वेली छिटो भन्ने गीत मैले भर्खर कम्पोज गरेको छु र अब बजारमा आउने तयारीमा छ, रेकर्डिङको सङ्घारमा छौँ हामी, अरेन्जमेन्ट हुँदैछ। अहिले यो गीत थोरै चाहिँ रोशन दाईसँग म होइन प्र्याक्टिस जस्तै अहिले फर्स्ट टाइम गाउने ट्राई गर्छौँ है हामी।
हामी यो लोक झङ्कार कार्यक्रम पनि भएकोले गर्दा यो गीतकार चाहिँ मिरादेवी राई हुनुहुन्छ अनि यसको सङ्गीत बिक्रम राई, गाउने चाहिँ म हो र यसमा फिमेल भर्सनमा मिरादेवी राईले पनि गाउँदै हुनुहुन्छ।
हजुर।
र हामीले यो गीत चाहिँ कम्पोजिसन सकेर हामी अब एरेन्जमेन्टको तयारीमा छौँ र सङ्गीतकार यहाँ हुँदा भएकोले गर्दाखेरि हामी चाहिँ आज लगभग बिक्रम राईसँग गरेको गीतहरू, मेरो धेरैवटा गीतहरू उहाँसँग छ, सकारे छ। त्यसले गर्दाखेरि अब चर्चित गीत मेरो प्यारो खोटाङ रमेश नामाङ राईले लेख्नुभएको त्यो गीत लगायत तिमीलाई मैले गुमाएको पीडा बसन्त राईले लगायत धेरै गीतहरू छ, अहिले हामी सुनाउँछौँ। र सरस्वती सुनाउँदा चाहिँ पहिलो गीत चाहिँ हामी यो पूर्वेली गीतै गाउँछौँ नि त है।
ए हुन्छ हुन्छ, धन्यवाद। हुन्छ
ओके, दुईजना सँगै गाउँ। पूर्वेली ठिटो घर पर्यो पूर्व खोटाङ पर्यो जिल्ला, गाउन। पूर्वेली ठिटो घर पर्यो पूर्व खोटाङ पर्यो जिल्ला, यतिको राम्रो मन भएको मान्छे खोजेर कहीँ नमिल्ला, यतिको राम्रो मन भएको मान्छे खोजेर कहीँ नमिल्ला, तिर्खा है लाग्यो सोल्टिनी ज्यू त्यसकेले मेटाउने, तिर्खा है लाग्यो सोल्टिनी ज्यू त्यसकेले मेटाउने, मन जलेर खरानी भो सोल्टिनी ज्यू दिल कहिले बसाउने, मन जलेर खरानी भो सोल्टिनी ज्यू दिल कहिले बसाउने, सोल्टिनी सेवा से मुला, सोल्टिनी सेवा से मुला। आउँदैछ तपाईँहरूमा आज चाँडै नै। अहिलेलाई हामी यति स्थायी मात्रै सुनायौँ तपाईँहरूलाई। कन्टिन्यू।
हुन्छ। अत्यन्तै मिठो गीत यहाँले गाउनुभएको छ, जुन गीत बजारमा आउन बाँकी रहेको छ भन्ने खालको एउटा हो।
हजुर,
अनि जस्तै अब तपाईँहरूको घर चाहिँ अब पूर्वी नेपालको पहाडी जिल्ला खोटाङ जिल्लामा पर्दछ। के छ खोटाङको लोकसङ्गीतको माहौल अथवा खोटाङमा कस्ता कस्ता लोकसङ्गीतहरू पाइन्छन्, कस्ता कस्ता नेपाली लोकबाजाहरू पाइन्छन्, के छ बिक्रम दाई स्पेसल्ली?
खोटाङ एउटा चाहिँ खासमा भन्दाखेरि अब धेरैले भन्नुहुन्छ एउटा सङ्गीतकर्मीहरू जन्मने ठाउँ, त्यहाँ हरेक घरमा प्रत्येक घरमा चाहिँ नि सङ्गीतको माहौल हुन्छ। यो हिसाबले पनि त्यहाँको वातावरण, त्यहाँको एउटा चाहिँ नि वस्तु स्थिति जे छ त्यसले चाहिँ एउटा साङ्गीतिक एउटा चाहिँ नि आवाज बोकेको छ।
हजुर
हरेक चाहिँ नि तपाईँ मेलापात गर्नुहोस्, अर्मपर्म गर्नुहोस्, त्यहाँको हरेक उकाली ओह्रालीले चाहिँ नि लोक भाका सङ्गीत गाइरहेको हुन्छ, सङ्गीत बोकिरहेको हुन्छ। यो कारणले गर्दा चाहिँ खोटाङमा चाहिँ विशेष गरेर सबैभन्दा गायक गायिका बढी जन्मने र सङ्गीतप्रति रुचि राख्ने व्यक्तिहरू जन्मिरहेको अवस्था र भइरहेको अवस्था पनि त्यही हो।
हजुर,
यो कारणले खोटाङलाई चाहिँ सङ्गीतको उर्वर भूमि भनेर म चाहिँ भन्न चाहन्छु।
एकदमै एकदम।
विशेषतः अब खोटाङमा हामी जुन वातावरणमा हुर्क्यौँ, जन्म्यौँ, जुन पृष्ठभूमिमा हामी हुर्किएका छौँ, त्यसबाट हामी यो ग्रोअप हुँदै जुन हुर्क्यौँ बढ्यौँ, यसभित्रै सङ्गीतका चाहिँ नि एउटा चाहिँ उर्वर भूमि भनिसकेपछि त्यहाँ चाहिँ हरेक नदी नाला होइन, हरेक जङ्गल पहाडमा सङ्गीत गुन्जिन्छ जस्तो लाग्छ। एक्ज्याक्टली खोटाङकै यही हो लोकगीत भन्ने चाहिँ छैन, मतलब एउटा हुन्छ नि चाहिँ पार्टिकुलर एउटा फोक सङ भन्ने चाहिँ छैन, किनभने धेरै जात जातिको बसोबास भएका, मिलेर बसेका धेरै जात जातिको संस्कृति रहन सहन चाहिँ फरक फरक भएको हुनाले एक्ज्याक्टली यो भन्दिनँ।
हजुर हजुर,
तर मैले गाइरहेको अहिले हामीले बनाएको भाका चाहिँ खोटाङतिरै गाइरहने टाइपको हुन्छ नि, यो मेलापातहरू गर्दाखेरि गाइरहने भाका पूर्वेली भनौँ न, विशेषतः खोटाङ।
पूर्वेली भाका टाइपको। हजुर हजुर। अनि हाम्रो आदरणीय व्यक्ति त्यो रोशन दाई हुनुहुन्छ। अनि अब अहिले त अब नयाँ मोडर्न बाजाहरू आएर हाम्रो नेपाली लोक संस्कार, नेपाली लोक सङ्गीत र नेपाली लोक बाजाहरू अलिकति विस्थापित भएको हो कि भन्ने खालको अलिकति भान पनि छ हामी सम्पूर्णलाई। के छ तपाईँको विचारमा?
प्रश्नको लागि धन्यवाद।
हजुर।
तर कस्तो हुन्छ भने बिचमा गीत सङ्गीतमा फ्युजन भएर आयो, वेस्टर्न अब मोडर्न सङ्गहरू आयो त आए तापनि होइन, यसमा अब ड्रम सेटहरू अरू अरू बाजाहरू लगाइए पनि हाम्रो मौलिक त विशेष के हो भनेदेखि अब सारङ्गी, मादल, बाँसुरी हाम्रो लोक बाजा होइन, पूर्वली हाम्रो बाजाहरू हो। त्यसले गर्दाखेरि यो गीत सङ्गीतमा अलिक अब हाम्रो यो उन्मुख भएर गएको, लोप भएर गएको भन्नु मिल्दैन क्या। काम भइरहेछ, आइरहेछ, अलिकति थोरै चाहिँ कम मात्रै भएको, कम मात्रै सुनिएको मात्रै हो क्या।
केही पछाडि एकदम।
तर वास्तविक हाम्रो लोकसङ्गीतमा समग्र देश कै परिचय र हाम्रो भाषा संस्कारै लोकसङ्गीतभित्र छ, लोकबाजाभित्र छ। त्यसले गर्दा लोप हुने कुरा होइन।
हजुर।
लोकसङ्गीत भनेको धरती हो होइन, हामी भनेको त्यहाँ धरतीको एउटा केही पात्र हौँ होइन।
हजुर।
हामीले त्यो अदल बदल गरेर त्यो हुने कुरा हराउने कुरा भन्ने हुँदैन मलाई लाग्छ।
एकदम। अघि पनि हामीले एउटा गीत सुनिसकेका छौँ, फेरि पनि यहाँहरू दुवैजनाको एउटा आवाजमा हामी आदरणीय व्यक्तित्व नेपाल आइडलका विनर हुनुहुन्छ बिक्रम राई, यसै गरी
पूर्वान्त
प्यारो खोटाङ गाउँ।
पालो स्टार हुनुहुन्छ आदरणीय व्यक्ति रोशन राई। आज हामी उहाँहरूसँग लोक झङकार कार्यक्रममा उहाँहरू आउनुभएको छ। यतिखेर हामी उहाँहरूको एउटा मिठो आवाजमा उहाँहरू दुवैजनाको गीत सुन्नेछौँ।
धन्यवाद। हामी रमेश तामाङ राईले लेख्नुभएको गीत र सङ्गीत बिक्रम राई यहीँ हुनुहुन्छ र मैले यो गीत गाएको छु र यो चाहिँ हामी आज दुईजना सँगै गाउँदैछौँ। प्यारो खोटाङ, खोटाङलाई नै समेटिएको गीत छ। आज खोटाङमै इन्टरभ्यू भइरहेछ, केही छैन, तर यो गीतलाई तपाईँहरू स्वीकार्नुहोस् है त।
एकदमै
सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, ओ उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सबसुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ।
सपनामै आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, अत्यन्तै मिठो गीत यहाँहरूले गाउनुभएको छ। जुन गीतको सङ्गीतकार हुनुहुन्छ आदरणीय व्यक्ति जो आज यही कार्यक्रममा हुनुहुन्छ, यही लोक झङकारमा हुनुहुन्छ, आदरणीय व्यक्ति जी बिक्रम राई हुनुहुन्छ। यसै गरी गायक हुनुहुन्छ आदरणीय व्यक्ति, उहाँ पनि पालो स्टार हुनुहुन्छ, नेपाली लोक सङ्गीतमा, नेपाली सिङ्गो साङ्गीतिक आकाशमा हुनुहुन्छ, उहाँ रोशन राई हुनुहुन्छ। र स्पेसल्ली आदरणीय बिक्रम दाई हुन्छ नि, अब नेपाली लोक सङ्गीत र शास्त्रीय सङ्गीतमा कस्तो खालको एउटा सम्बन्ध छ त?
प्रश्न धेरै राम्रो हो तपाईँको, र यसलाई चाहिँ भन्दाखेरि अलिकति गाह्रो पनि छ यसको उत्तर पाउन चाहिँ, किनभने आफ्नै यो आइडेन्टिटी बोकेको एउटा चाहिँ सङ्गीत हो, जनरा फरक हो। जस्तै लोक भनेको चाहिँ नेपालको मौलिक एउटा चाहिँ नि गीत सङ्गीत मानिन्छ भने शास्त्रीय चाहिँ आयातित सङ्गीत मानिन्छ। किनभने हामीले जस्तै शास्त्रीय सारेगम गरिरहेको चिजहरू पनि नेपालले इन्भेन्सन गर्न नसकेको, नेपालका जुन चाहिँ एउटा विज्ञहरू त्यो बेला हुनुहुन्थेन। जस्तै हामीले सिकिरहेको सारेगम भनेको भातखण्डे स्वरलिपि अन्तर्गत पर्छ, जो विष्णु दिगम्बर भातखण्डे भन्नेले चाहिँ त्यो प्रतिपादन गरेको हुन्। सारेगमलाई पनि डोरेमी फासोला सिडो भन्ने चाहिँ नि वेस्टर्नबाट आएर यसलाई चाहिँ नि यता कन्भर्ट गरेको, ट्रान्सलेट गरेको जस्तो मात्रै हो।
फ्रान्सेली एकदम।
यो कारण हामी सिकिरहेको भाषा चाहिँ नि, हामी सिकिरहेको शास्त्रीय सङ्गीत, शास्त्रीय भन्ने बित्तिकै नियमबद्ध तरिकाले गरिने अभ्यास भयो। यो कारणले गर्दाखेरि त्यो नियमबद्ध जसले गर्यो त्यसलाई हामीले फलो मात्रै गरेका हौँ। शास्त्र त्यो हो। उनीहरूले गाउने गीत पनि लोकगीत हो, तर उसले नियमबद्ध तरिकाले त्यसलाई चाहिँ लिपिबद्ध गरेको हुनाले यसलाई शास्त्रीय भनेर भन्यो। शास्त्र भनेको नियमबद्ध तरिकाले गरिने अभ्यास, जसले नियम बनायो, जसले चाहिँ नि त्यसको प्रतिपादन गर्यो। यो कारण लोक चाहिँ अलिकति हाम्रो एउटा चाहिँ नि सीमित छ क्या, त्यसलाई चाहिँ हामीले यो वर्ल्ड वाइड गर्न सकेनौँ, बनाउन सकेनौँ, यो चाहिँ नि छर्न सकेनौँ हाम्रो। किनभने यस्तो हाम्रोमा लोकमा चाहिँ यस्तो नियमहरू छैन।
एकदम।
जहाँ तपाईँले जुन ठाउँमा जानुभयो त्यो फरक फरक बसोबास गर्ने, फरक फरक स्थान बसोबास गर्ने, भूगोल अनुसारको, जात अनुसारको भएकोले गर्दाखेरि एउटा जातको सङ्गीत त्यो कुनै त्यसभित्र चाहिँ एउटा जातिको विशेष भूमिका बोक्ने होइन, जातिको विशेष महत्त्व बोक्ने ट्युनहरू हुन्छन्।
हजुर।
त्यसमा चाहिँ फेरि कुनै क्राइटेरिया हुँदैन होइन, कुनै चाहिँ त्यसमा नियम हुँदैन।
हजुर।
यो कारणले गर्दाखेरि हामी चाहिँ यति फ्रिलान्स भयौँ, स्वतन्त्र भयौँ, हामी स्वतन्त्र छौँ तर हामी वाइट पनि छौँ। यो कारणले गर्दा हाम्रो लोक सङ्गीत चाहिँ अझ हामीले नियमबद्ध तरिकाले त्यसलाई चाहिँ नि संसारभर चाहिँ नि फैलाउने तरिकाले हामी चाहिँ अगाडि बढ्यौँ भने हाम्रो लोक सङ्गीत जतिको ठुलो एउटा चाहिँ लोकप्रियता संसारमा र सबैले रुचाउने त्यही हो।
लोकप्रियता संसारमा
त्यो जति केही हुँदैन। शास्त्रीय र लोकमा यही फरक छन्। शास्त्रीय लोक भनेको लोकले गाउने भयो, हाम्रो आफ्नै भयो भने शास्त्रीय चाहिँ आयातित म्युजिक हो। यो पनि
संसारले गाउने
भनेपछि शास्त्रीय भनेको चाहिँ एउटा सीमाभित्र रहेर अथवा एउटा शास्त्रमा रहेर गाउने खालको,
सीमा नियमभित्र रहेर गाउने कलालाई शास्त्रीय सङ्गीत,
अनि लोक भनेको चाहिँ एउटा स्वतन्त्र रूपमा गाइने एउटा जनताद्वारा अथवा भूगोल अनुसार उत्पादित भएका एकदमै।
भूगोल अनुसारको समुदायले गाउने, यो कारणले गर्दा यो फरक यति छ।
कल्चर अनुसार कल्चर
श्रोताबिन, यतिखेर हामी नेपाली साङ्गीतिक आकाशमा नेपाली लोक सङ्गीतको विषयमा हामी यतिखेर आदरणीय व्यक्तित्व नेपाल आइडलका विनर हुनुहुन्छ बिक्रम राई र यसै गरी पालुवा स्टार हुनुहुन्छ रोशन राई, उहाँहरूसँग हामी नेपाली लोक सङ्गीतको विषयमा कुराकानी गरिरहेका छौँ। तर अहिले भने एउटा छोटो विश्राम रहनेछ, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। रेडियो सेट शार्दुल सुन्दै गर्नुहोला। श्रोताविहीन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लोक झङकारमा। यतिखेर हामी नेपालको अत्यन्तै लोकप्रिय व्यक्तिहरू जो नेपाल आइडल बिक्रम राई र पालुवा स्टार रोशन राई हुनुहुन्छ, आज हामी उहाँहरूसँग नेपाली सिङ्गो साङ्गीतिक आकाशमा रहेर नेपाली लोक सङ्गीतको विषयमा कुराकानी गरिरहेका छौँ। अब जस्तै हुन्छ नि, अब रोशन सर अत्यन्तै लामो समय अनुभव गरिसक्नु भएको छ। खास गरी लोक सङ्गीतलाई हेर्ने हो भने हिमाल, पहाड, तराई, सपोज हिमालमा शेर्पा समुदायको बढी बसोबास पाइन्छन्। त्यसको अर्थ शेर्पा समुदायले शेर्पेली गीतहरू अथवा शेर्पा समुदायमा गाउने हुन्छ नि सेलो गीतहरू बढी गाउनुहुन्छ।
हो।
के छ अब यी अरू विभिन्न जातिअनुसार कस्ता कस्ता लोकगीतहरू पाइन्छन् त?
हामी चाहिँ बहुभाषी बहुजाति होइन, यो देशवासी भएकोले गर्दाखेरि अब संस्कार अनुसार गीत पहिचानको लागि गीत गाइएको छ।
हजुर,
जस्तो कि अब लोकगीतमा अब तपाईँको हाम्रो संस्कारमा चल्ने हाम्रै तरिकाले जो पहाडमा चल्छ अथवा पूर्वमा चल्ने, मधेसमा अब मधेसीबाट उहाँहरूको छुट्टै तरिकाले गाउनुहुन्छ।
एकदम। हजुर।
शेर्पाहरूले सेलो लोक भाका अघि के अरे विक्रम भाइले भनिसक्नुभयो, जस्तो कि अब आफ्नो पहिचान अनुसार आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिकाले गाइन्छ, जुन यसको चाहिँ अब एउटा बाउन्ड्री हुँदैन। जस्तो कि मेरो पहिचानको लागि म गीत गाउँछु होइन, जुन गीत चाहिँ लोक भाका अथवा लोक त्यहाँको संस्कृतिलाई सम्हालेर अथवा त्यसलाई जगाएर मैले गाउँछु भने यो हिसाबले हामी सबै ठाउँमा आफ्नो तरिकाले लोक सङ्गीतलाई जगेर्ना गरेका छौँ। त्यो चाहिँ हामीले गाउन सकिन्छ त्यसरी नै।
भनेपछि विभिन्न खालका एउटा जातिअनुसार आफ्नो आफ्नै भाषाअनुसार परम्परागत रूपमा लोकसङ्गीत पाइन्छन् भन्ने हो एकदमै।
भाषा हो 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 पाइन्छ, हो एकदम हो।
अनि अब नेपालमा त अब हुन्छ नि, अब आफ्नै एउटा संस्कार छ, आफ्नै एउटा भाषा, जातिअनुसार हेर्ने हो भने आफ्नै भाषा छन्, आफ्नै एउटा संस्कार छन् होइन। अनि अब लोकसङ्गीतप्रति चाहिँ तपाईँ एउटा नव आगन्तुक कलाकारहरू अथवा नव प्रतिभाहरू आउन चाहनुहुन्छ भनेदेखि तपाईँ कसरी अथवा उहाँलाई कसरी बुझ्नुहुन्छ? आदरणीय दाई विक्रम दाईलाई मैले यो प्रश्न गरेँ।
अब धेरैजसो नेपाली साङ्गीतिक क्षेत्रमा मेन स्ट्रिममा जुन भूमिका खेलिरहनु भएको छ गायनको क्षेत्रबाट, त्यसमा चाहिँ नि विशेष गरेर यही अब होइन ग्रामीण भेगका भनौँ न एउटा हिसाबले। हुन त नेपाल मूलत पुरै धेरैजसो भूभाग चाहिँ ग्रामीणै छ। हामी पनि गाउँमा जन्मेका हौँ र हाम्रो रहनसहन, रीतिरिवाज, हाम्रो वातावरणले हामीलाई चाहिँ एउटा गायक बनायो खासमा। हामीले त्यस्तो ठुलो सिकेको होइन, हामी चाहिँ विद्यावारिधि गरेको भन्ने होइन, तर हामीलाई सिकाएको, हामीलाई बुझाएको, हामीलाई मोटिभेट गरेको, हामीलाई इन्करेज गरेको भनेकै हाम्रो लोक भाका, लोक सङ्गीतले नै हो।
एकदम एकदम
यो कारणले गर्दा अब चाहिँ के छ भने नयाँ पुस्ताहरूले चाहिँ नि आउँदै गर्दाखेरि के बुझ्नु पऱ्यो भने अब हामी त्यो क्षेत्रमा मात्रै सीमित होइन है, हामी चाहिँ नि वर्ल्ड वाइड हुनुपर्छ, हाम्रो चाहिँ नि विस्तार गर्नुपर्छ हाम्रो चाहिँ नि सङ्गीतलाई भन्ने हिसाबले त्यो किसिमको अध्ययन गरेर त्यो किसिमको एउटा किसिमले हुन्छ नि मनबाट नै म गर्छु, म अध्ययन गर्छु, म सिक्छु, केही बुझ्छु र हाम्रो विस्तार गर्छु यो लोक सङ्गीतलाई वर्ल्ड वाइड बनाउँछु भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। नयाँहरूलाई म जहिले पनि इन्करेज गर्ने चिज भनेकै नै एकदमै सिकेर बुझेर आउने। हिजोको जुन अवस्था थियो केही नसिके पनि हुन त हामीलाई, मैले अघि नै भनिसकेँ, मूलत हामीलाई चाहिँ त्यही ठाउँ, त्यही परिवेश, त्यही भूगोलले हामीलाई बनायो गायक। तर अब चाहिँ त्यो मात्रै छैन, प्रविधिको विकास, वैज्ञानिक युगमा चाहिँ नि हामी सिकेर बुझेर अगाडि बढ्नुपर्छ भन्छु।
एकदमै। भनेपछि यो विज्ञान र प्रविधिको युगसँगै पनि यसलाई पनि अलिकति विकास गरेर अगाडि बढाउनुपर्छ। यसको पनि मोडर्नाइजहरू भएर अलिकति पृथक खालको आवाजहरू, हाम्रो सारङ्गीका आवाजहरू, हाम्रो मादलका आवाजहरूलाई पनि हामी अगाडि बढाउनुपर्छ भन्ने खालको तपाईँको विचार रहेको छ। अब हुन्छ नि, अब नेपाली लोकसङ्गीतलाई चाहिँ अलिकति माथिसम्म ल्याउनुको लागि अथवा तपाईँ हामी अथवा नेपाल सरकार भनौँ या राज्यबाट चाहिँ कस्तो खालको एउटा नियम अथवा कानुन भएदेखि चाहिँ नेपाली लोक संस्कार बच्थ्यो अथवा बच्न मद्दत पुग्दथ्यो? आदरणीय दाई रोशन दाई।
मेरो विचारमा चाहिँ अब गीत सङ्गीतले हाम्रो पहिचान जनाउँछ होइन भनेदेखि, हाम्रो भाषा संस्कृति जोगाउँछ भनेदेखि, त्यहीभित्र हामी बाँचेको छौँ भनेदेखि अब संसारमा पनि वर्ल्ड वाइड पनि हामीलाई साङ्गीतिक कुराले हामीलाई चिनाउँछ। जस्तो कि कलाकार भनेपछि हामी कलाकारको सुन्नलाई, कलाकार गीत गाउनलाई संसार घुम्छ होइन भनेदेखि राज एउटा अंश हो भनेर एउटा विचार पुर्याइदिए होइन, ध्यान पुर्याइदिए राम्रो हुन्थ्यो। यही नै गर्नुपर्छ भन्ने कुरा होइन, किनकि आफैमा पनि अब राज्य अपाङ्गता छ होइन, अपाङ्ग छ, त्यसले गर्दाखेरि अब यही गरिदियोस्, हामीलाई सेलेरी दियोस्, हामीलाई यसो गरोस् भन्ने कुरै चाहिँ छैन। तर पनि काहीँ ठाउँबाट अब एउटा कुरा कुनै न कुनै निकायहरू बनिरहेको छ अहिले धेरै होइन, त्यो निकायहरूको कुरासम्म, प्रस्तावित कुराहरूसम्म चाहिँ सुनिदिए होइन, राज्यले सुनिदिए एकदमै बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो एकदम एकदम।
किनभने भोलिको दिनमा हामी जस्ता कलाकारहरू पनि आउँदै हुनुहुन्छ, आउनुहुन्छ, त्यसको लागि।
अब भने एउटा यहाँहरूकै एउटा मिठो गीत, यहाँले अघि पनि एउटा मिठो गीत गाउनुभएको छ, जम्मा दुईवटा गाउनुभएको छ। श्रोताबिनहरूले पनि कार्यक्रम लोक झङकार सुनिराख्नु भएको छ भनेदेखि आज हामीसँग हुनुहुन्छ नेपाल आइडल सिजन 1को विनर अनि पालो स्टार सिजन 1को पनि विनर हुनुहुन्छ। आज हामी उहाँहरूसँग कार्यक्रम लोक झङ्कारमा छौँ। र अब भने एउटा मिठो गीत सुन्नेछौँ, उहाँहरू दुवैजनाको आवाजलाई हामी सुन्नेछौँ। हामी कुन गीत गाउँछौँ?
Thank you. हामी बिक्रम राईकै सङ्गीतमा रहेको गीत गाउनेवाला छौँ, जुन गीतको रचनाकार भूपाल राई, भूपाल किराँती हुनुहुन्थ्यो।
हजुर,
उहाँ स्वर्गवास हुनुभएको छ, 2-3 महिना 4 कति भयो होला सायद। उहाँले एकदम राम्रो गीत लेख्नुभएको थियो। यो गीतलाई मैले गाएको छु र बिक्रम राईले सङ्गीत गरेको छ र हामी आज बिक्रम राईकै सङ्गीतमा चाहिँ यहाँ गीत गाइरहेछौँ र यो गीतलाई हामी ट्राई गर्छौँ।
हुन्छ एकदम हुन्छ।
आज के भो मलाई मौनताले छोयो, आज के भो मलाई मौनताले छोयो, मन बहकायो कि कसो, मन बहकायो कि कसो, हाँसो भाग्न थाल्यो, हाँसेरै बित्यो जिन्दगी, परेली रुझ्न थाल्यो, के भो मलाई खुसी दुख्न थाल्यो, आज के भो मलाई मौनताले छायो। Thank you.
अत्यन्तै मेलोडियस गीत, अत्यन्तै मिठो आवाजमा यहाँले गाउनुभएको छ। अब जस्तै अब हामी थोरै अलिकति प्रसङ्ग मोड्न चाह्यौँ है। अब के छ, अब आदरणीय दाई बिक्रम दाई हुनुहुन्छ, यो लामो समयपछि पछाडि तपाईँसँग जुन हाम्रो एउटा भेट भएको छ, अनि के छ तपाईँ अब जुन एउटा यो स्थानमा हुनुहुन्छ होइन, नेपाली साङ्गीतिक आकाशमा, साङ्गीतिक धारमा, साङ्गीतिक एउटा प्याटर्नमा तपाईँ यहाँसम्म आउनुभएको छ, खास गरी यो स्थानमा जुन एउटा आउनका लागि तपाईँमा कस्ता कस्ता खालका अब्स्टाकलहरू अथवा चुनौतीहरूलाई पार गर्दै आउनुभयो त?
Thank you. सर्वप्रथम अघि पनि तपाईँले इन्ट्रोड्युस गर्दै गर्दाखेरि सिजन 1 का आइडल भन्नुभयो, खासमा होइन, म चाहिँ विदाउट फ्रेन्चाइज जो अहिले चाहिँ सिजन 3 सम्म चलिरहेको छ त्यो चाहिँ फ्रेन्चाइज सो हो। पहिला धेरै पहिला अगाडि एउटा सो नेपाल टेलिभिजन प्लसबाट सञ्चालन भएको थियो नेपाल आइडलबाट, त्यसको चाहिँ म विनर हो। त्यसमा चाहिँ फ्रेन्चाइज थिएन। यस्तो कार्यक्रम यो अहिले जस्तो तडप त्यो सङ्घर्षशील एउटा चाहिँ नै समय, हुन त अझै पनि सङ्घर्ष गरिरहेकै हो, तर अलिकति केही सहज बनाउँदै लाने हो जिन्दगीलाई, सङ्घर्ष गर्दै सिक्दै बुझ्दै होइन। यो कारणले गर्दाखेरि हिजोका दिनका सङ्घर्ष सबैका आफआफ्नो तरिकाबाट सबैले सङ्घर्ष गरेका हुन्छन्। मेरो चाहिँ भन्नुहुन्छ भने म चाहिँ विदाउट फ्रेन्चाइजको 2070 सालमा एउटा आइडल सो जितेर आएको हुँ। त्यसबाट पनि अब यो लाइफमा अप्स डाउन अब्सट्याकलहरू चाहिँ धेरै छन् मसँग। कस्तो भने अब आइडल भइसकेर पनि अवसरहरू नपाएको होइन, आइडल भइसकेर पनि कार्यक्रमहरूतिर मैले त्यस्तो साह्रो जुन किसिमले आफूले पनि एफोर्ड गरिनँ, अरूले पनि गर्नु भएन र मैले त्यो अवसरहरूलाई पनि चुकाएँ, गुमाएँ।
एकदम।
र अझै पनि म एकदमै सामान्य सिम्पल व्यक्ति, तपाईँको अझै पनि म यसरी नै हिँडिरहेको छु, हिजो जस्तो थियो त्यस्तै लाग्छ। र मेरो चाहिँ के मात्रै भने सङ्गीत चाहिँ बुझ्नुपर्छ, सिक्नुपर्छ भन्ने हिसाबमा म सङ्गीतलाई चाहिँ निरन्तरता बुझ्दै सिक्दै आइरहेको छु र अरूलाई पनि, भाइ बहिनीहरूलाई पनि इन्करेज गर्छु, नयाँ पुस्ताले पनि सङ्गीत सिक्नुपर्छ, बुझ्नुपर्छ, सिकेर अघि बढ्नुपर्छ भन्ने हिसाबमा। र त्यही हो, अहिले चाहिँ हालसम्म आइपुग्दाखेरि धेरैवटा कम्पोजिसनहरू गरिसकेँ, धेरैवटा गीत गाइसकेँ। यस्तै छ, हामी सहकार्य गर्दैछौँ र म लगातार यो क्षेत्रमा रहिरहनेछु, गरिरहनेछु।
एकदमै सङ्घर्ष अत्यन्तै रहेछ नेपाली साङ्गीतिक आकाशमा। अब आदरणीय व्यक्ति रोशन दाईको पनि एउटा छोटो मिठोमा हजुरले कस्ता कस्ता अब्स्टाकलहरू अथवा चुनौतीहरू पार गर्दै आइरहनु भएको छ त?
त्यही हो, अब हामी सङ्घर्षरतै छौँ होइन। अब अहिले कस्तो छ भने अब सङ्गीत, अब त्यही हो, गीत सङ्गीत सिक्ने लर्निङ पिरियडमै हो होइन। सङ्गीतको त्यो महान हस्ती म भन्दिनँ मलाई आफूलाई पनि, किनभनेदेखि म अब सिक्ने क्रममा छु। सङ्गीत एउटा महासागर हो जसमा हामी प्रवेश गर्ने प्रयत्न गर्दैछौँ, एउटा किनारमा हामी पाइला टेक्ने प्रयास गर्दैछौँ। त्यसले गर्दाखेरि अब अब्स्ट्याकल, अब यो सङ्घर्ष हो, त्यसले गर्दाखेरि हामीलाई कति भनेको बेलामा अब मैले अघि पनि भने डिपेन्ड आफूमा हुनुपर्ने कुरा होइन हरू छ।
एकदम।
त्यसले गर्दाखेरि त्यो कुराहरू फ्यामिलीमा डिपेन्ड हुनुपर्ने कुराहरू थियो, तर पहिलाभन्दा अहिले चाहिँ कस्तो भने अलिकति जस्तो कि गीत सङ्गीतलाई हाम्रो क्रिएसनहरूलाई सुनेर, जस्तो कि हामी दुईजनाको सहकार्य धेरै छ, धेरैवटा गीतहरू हामीले गरेको छौँ, जुन कार्यहरू सुनेर हामी अरूबाट पनि केही कामहरू पाउँदाखेरि चाहिँ अब व्यावसायिक रूपले पनि अलिकति हामी अब हुँदैछौँ कि क्या भन्ने कुरा।
एकदम।
तर पहिले चाहिँ अलिकति आफूले गर्ने क्रममा चाहिँ आफूमा डिपेन्ड हुँदा चाहिँ केही अब समस्याहरू त्यही हो भइहाल्छ होइन।
हजुर
भनेको बेलामा काम गर्नु नसक्ने अवस्थाहरू त्यस्ता कुराहरू चलिरहन्छ नर्मली।
हजुर। हामी कार्यक्रम लोक झङ्कारको अन्तिममा आएका छौँ। प्राविधिक मित्रले समय सकिएको छ भनेर हामीलाई केही सङ्केतहरू दिइसक्नु भएको छ। यहाँहरू टाढाबाट जुन एउटा लोकसङ्कारलाई माया गरेर लोकसङ्कारलाई पनि हामी नेपाली लोकसङ्गीतलाई एउटा संरक्षण गर्नुपर्छ र केही बोल्नुपर्छ भन्ने एउटा हिसाबले आउनुभएको छ। स्पेसली तपाईँहरू दुवैजना स्टार हुनुहुन्छ, उहाँहरूलाई हामी रेडियो परिवार र लोक झङ्कार टिमबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
Thank you so much.
धन्यवाद।
Radio Shardul, श्वेत शार्दुल सुनेर बस्नुभएको सम्पूर्ण श्रोताबिनहरूलाई हाम्रो नमस्कार।
श्वेत शार्दुल।
फेरि फेरि यस्तो मौका जुर्ला, तपाईँसँग भेटघाट गर्ने र रेडियो आम श्रोतासँग प्रत्यक्ष रूपमा यसो कुराकानी गर्ने, हाम्रो आवाज सुनाउने, गीतहरू सुनाउने अवसर मिल्ला। अहिलेको लागि यो अवसर जुटाइदिनु भयो तपाईँ सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। व्यक्तिगत र रोशन दाइ मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ,
इन्टायर टिमलाई धेरै धन्यवाद, अनुरागी हाम्रो कार्यक्रम प्रस्तुतालाई झन् धेरै धन्यवाद र रेडियो सहित सर्दुल होइन, उहाँहरू सबै इन्टायर टिम एकदम धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि thank you.
thank you so much. हुन्छ, धन्यवाद।
दाजु नमस्कार, हजुरलाई मैले
हेलो नमस्ते,
तिमीले
अनि
यहाँलाई कस्तो लाग्यो है?
खाएको कसम
म्यासेजमा छु भन्दैछु, अनि हजुर अब
भयो दाइ, भयो।
साँचो भएको
ल
यहाँलाई कस्तो लाग्यो
भए।
यहाँ प्रोग्राममा छु, यो गीत दिनु होला।
है सुनेर सल्लाह सुझाव दिनु होला है।
यो गीत स्टार्ट भइरहेको थियो, मलाई पनि एकदम मनपर्ने गीत गाउन त, यो लाइभमा त सुन्नुहुन्छ नि त मान्छेले, यो एकदमै राम्रो।
एकदम।
दाइ म सकिहाल्छु ल दाजु, अनि हजुरलाई निस्केर भेट्छु, कहाँ हुनुहुन्छ?
तिमीले बाटो फेऱ्यौ अरे टु,
गाउन यो गीत गाउन ल।
अब रेडियोमा भन्न पाइएन। तिमीले बाटो फेऱ्यौ टु,
रेडियोमा भन्नु पाइएन, फेसबुक लाइभमा चाहिँ हामी अब
अब चाहिँ हामीले रेडियोबाट रेकर्ड भइसकेको छ। अब चाहिँ हामी तपाईँहरू समक्ष के रमाइलो गर्नेछौँ है, यसो
यो गीत पनि गाउँ,
ल एउटा गीत गाएर जाने हामी।
सुनिदिनु होला है।
गीत लास्टमा रमाइलो गरेर छुटौँ।
तिमीले बाटो फेऱ्यौ अरे टु धेरै दर्शक श्रोताले सुनिसक्नु भएको छ। त्यो चाहिँ मैले कम्पोजिसन गरेको छु, गरे हुँ।
धेरै राम्रो गीत, कम्पोजर बिक्रम राई, मेलिना राईले गाइसक्नु भएको छ र मेलिना राईले गाइसक्नु भएको छ र अर्को मेल भर्सनमा पनि सायद अब
ए तपाईँ कम्पोजर? ओ ल
आउँदैछ।
आउँदै होला, अब प्रितमले पनि गाइसक्यो।
प्रितम आचार्यजीले गाउनुभयो अस्ति,
अर्को हाम्रो के अरे सानो बहिनी
जिग्मेले पनि गाइसक्नुभयो।
उहाँले पनि गाइसक्नुभयो होइन। अनि आज सङ्गीतकार को चाहिँ नि ऊबाट पनि सुनौँ नि त, ल ल गाउँ त, ल ल सुनौँ, गाउन गाउँ।
अब हामी यो चाहिँ यस्तै अलिकति गाएर सुनाउँछौँ है। तिमीले खाएको कसम साँचो भएको भए,
साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले खाएको कसम।
Thank you.
Thank you.
नमस्ते, बाई By. अहिलेसम्म जसले हेरिदिनु भएको छ होइन, उहाँहरूप्रति हामी अत्यन्तै आभारी छौँ।
यो
फेरि फेरि यस्तै एउटा हामी यहाँहरू समक्ष लाइभमा आउनेछौँ, यहाँहरूले हेरिदिनु होला अनि के छ सल्लाह सुझावहरू यसो फिडब्याकहरू दिनु नभुल्नु होला है त। बाई।
ल बाई बाई बाई। ल यो सेयर गरौँ न, यो के अरे के छ हौ तपाईँको
यहाँ केदार अनुराग केदार।
त्यो सेयर गर्नु।